एकदम क्या अब एउटा कुरा के भन्नु पर्यो के हामीलाई चाहिँ एकदम गाह्रो भयो भने दाइ, अब हामी होइन, अब जति पनि अब लगानीकर्ताहरू छौँ तपाईँको भरमा परेर हामी बसेका छौँ। अब तपाईँको चाहिँ स्मार्ट लगानीकर्ताहरूले त आफ्नो हिसाबले गरिहाल्छन् होइन। ल अब म हजुरलाई चाहिँ अब म भन्छु है त, केही समय पर्खिनु होला, वेट गर्नु होला।
म वेट गर्, हामी वेट गर्छौँ, केही छैन। तबसम्म अरू कसैलाई केही कुरा बोल्नु छ भने बोल्नु होला है, उहाँले निकाल्नुहुन्छ डाटा अनि कुरा गरौँला।
विनोदजी, नेमारजी, कुरा छ भने राख्नुहोस् है।
छैन भने झारिदिनु होला उहाँ साथीहरूलाई। विनोदजी, नेमारजी, नेमार, मेरो छोरो खुसी भयो नेमारको नाम सुनेर।
शशाङ्कजीलाई चाहिँ कसले झारिदिइराख्नु भएको छ? तपाईँले हेर्न मिल्छ, त्यहाँ माथि आउँछ क्या, यहाँ कोही कोही बदमास आएछ फेरि।
त्यो मिस्टेकली झरेको, मिस्टेकली तान्दैछु, अर्कोलाई झार्दा झऱ्यो।
केही छैन,
उहाँले पनि अर्कोलाई अगाडिकोलाई झार्नु भएछ, मैले झार्दाखेरि उहाँ पर्नु भएछ क्या।
हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, केही ठुलो कुरा।
हुन्छ, कहिले काहीँ त त्यो मिस्टेक हुन्छ।
आज शशाङ्क भाइ किन जोशीले कोट लाएर आएको राजा?
होइन, तर अरू बेला चाहिँ कसरी त्यस्तै गरिदिएर हुन्छ।
हजुर दाइ, हजुर दाइ।
वा पुरा कालो कोट लाएर डन भएर आएको छ यार आज त। डन भाइलाई टक्कर दिने गरी आएछ त, के हो पारा?
त्यो फोटो चेन्ज गर्नुभएको।
आज अब मन्त्रीजीको छोरीको बिहे थियो।
ए ल तिमी पनि गयौ।
हजुर म त गइनँ दाइ, हजुर जानु भएको थियो, म थाहा पाएको थिएँ।
ल दाइ तपाईँले अब बल्क सेलिङमा होइन, सुन्नु है,
अच्छा, ल
अब 4/24मा तपाईँको 12,600 बेच्नु भएको छ, 654 बल्क सेलिङमै बेच्नु भएको छ होइन।
आजदेखि पछाडितिर जाऊँ, आजदेखि पछाडितिर जाऊँ है। आज
अनि त्यस पछाडि तपाईँको चाहिँ तपाईँले चाहिँ 1048मा 26,700।
11 मेदेखि डनजी, 11 मेदेखि कुरा गरौँ है, 11 मेदेखि।
हजुर हजुर। अब हजुरलाई अब मैले अब त्यसरी भनिनँ, मैले अब समग्रमा भने त्यसो भए है दाइ,
ए हजुर, समग्रमा त मेरो एप,
डेट वाइज भनिनँ, समग्रमा भनिदिउँ।
समग्रमा त मेरो एपमै आउँछ के सर, त्यो त म एपमै हेरिहाल्छु। डेट वाइज भन्नुहुन्छ भने
तपाईँले एक हप्तामा तपाईँले 60,000 बेचिसक्नु भएको छ होइन, 60,297 किताब बेचिसक्नु भएको छ होइन।
किनेको कति अनि किनेको कति छ?
बाइक किन्नु भएको छ 43,000 किन्नु भएको छ।
नमस्ते सबै सरहरूलाई।
एकछिन, एक हप्तामा 1,06,000 किताब बाई छ र 76,000 सेल छ सर। कुन एप हेर्नु भएको छ हजुरले?
अब हजुरको कुन एप छ? मेरोमा चाहिँ तपाईँको यहाँनिर के देखाएको छ भने तपाईँको चाहिँ 43,000 किन्नु भएको छ है।
यो हेर्नुहोस्,
एक लाख चान्चुन चाहिँ बाई छ हजुर।
1,05,958 किताब बाई छ एक हप्तामा अनि 76,000 सेल छ सर।
76,553।
होल्डिङ्समा गयो भने 29,000 मेरो बाई नै छ होल्डिङ्समा गयो भने एक हप्ताको। हेरिहाल्नुहोस् है।
यहाँ चाहिँ अब मेरो एपले चाहिँ धेरै देखाइरहेको छ दाइको। ल
के सेलिङ?
29,405।
सेयर हबमा पनि त्यति नै देखाएर छ दाइले भनेको जस्तै 1,05,000 बाई अनि 76,000 सेल, त्यो चाहिँ अनि होल्डिङमा चाहिँ।
होइन, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। यो के भयो भने उहाँले हेरेको ब्रोकर नम्बर कता कताबाट हेर्नु भएको छ, कुन कुनबाट हेर्नु भएको छ, त्यसको आधारमा अलिकति फरक हुनसक्छ।
एप पछि पर्न सक्छ त्यो होइन। हो सँगले
दाइले के चलाउनु त्यो सबैलाई थाहा हुँदैन नि त।
डन्जे। अनि सुन्नु न, अर्को कुरा के छ भने।
र अर्को कुरा चाहिँ अब मलाई चाहिँ चित्तै नबुझेको नि दाइ, अब सुन्नु है, तपाईँलाई एउटा म चित्तै नबुझेको कुरा भनौँ।
हजुर भन्नु भन्नु भन्नु।
जस्तै हामी सिन्धु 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 भनेर जहिले अब चाहिँ लाइभमा सुरुदेखि भन्यौँ होइन, तपाईँको कम्तीमा पनि डबल पुग्छ अब चाहिँ भनेर भन्यौँ, तर सिन्धु सिन्धु भन्यो अब सिआरबिएलमा अब पुग्छ। अस्ति पनि तपाईँलाई यो कुरा मैले भने होइन, तपाईँको चाहिँ सर्किट लागेर 1700देखि सिआरबिएल तपाईँको चाहिँ 2700 पुग्छ।
त्यो विचारमा डनजी तपाईँको फेरि फरक छ। चारवटा स्टक छ हाम्रो, हजुरलाई थाहा छ। चारवटा मध्ये कुनै न कुनैमा तपाईँको हामी गर्छौँ। सिन्धुमा यति नेगेटिभिटी छ राइट now कि मैले वेट गरौँ भनेर गएको छु। यति नेगेटिभिटी छ र त्यो नेगेटिभिटी कहिले पोजिटिभ हुन्छ थाहा छ?
हजुर
जति मैले सिकेको छु, दुई तिनवटा लगातार सर्किट लगाएपछि है। यसरी बुझौँ है।
अर्को मलाई भन्न
सो
ओके ओके।
मन लाग्यो दाइ, मैले जस्तै 2050मा पहिला कर्पोरेट खाएँ, मैले खाएँ, पछिबाट आएर 1840मा तपाईँसँग मागेर फेरि खाएँ, झरेपछि एभ्रिथिङ गरेँ, त्यसपछि आयो झरेर 1735मा पनि आयो,
हो आयो
3 महिना पर्खियो, 3 महिना ठ्याक्कै पर्ख्यो नि त 2050बाट 1735 आउन्जेलसम्म। 3 महिना पर्खेर ठ्याक्कै तपाईँको 87 दिन भएपछि 88औँ दिनबाट सर्किट लाग्न थालेर 2700 पुग्यो हो क्या त्यो।
हो,
धैर्यता चाहिन्छ क्या साथीहरू।
होइन, धैर्यता भन्ने कुरा त अब अजय सर, अब धैर्यता त गर्नु नै पर्छ होइन।
अब डनजी अब आइसिएफसी र उता जोशी किन्न थालिसक्नुभयो, कहाँ धैर्यता हुन्छ त डनजी?
त्यस्तो ए शशाङ्क सर, तपाईँ त्यस्तो त्यो कुरा नगर्नु न, त्यो तपाईँले त्यो त्यस्तो कुरै नगर्नु। हामी कुन किनेको छौँ भनेर तपाईँले टिएमएस चलाउनु भएको छ र कुन किन्नु भनेर देख्नु भएको छ।
होइन डनजी, अनि दाइले नि त भन्नुभयो हो नि त राइट खाने राइट खाने भन्नुभयो, राइट आयो त डनजी?
त्यस्तो राइट खाने, सुन्नु सुन्नु, तपाईँको त राइट खाने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ त्यो होइन। राइट खानु भनेको बुक क्लोजको अघिल्लो दिन किन्ने मान्छेले पनि राइट खान्छ, यो कुरा विचार गर्नुहोस् है।
जान्छ।
त्यति कुरा विचार गर्नुहोस्, अरू कुरा केही विचार नगर्नुहोस् राइटको विषयमा।
होइन हामी त राइट खाने भनेर।
तर एउटा कुरा हामीले यो कुरा एकदम बोलेको छौँ नि, राइट खाने हो सिन्धु किन्नेलाई, र कसै कसैले आएर सिन्धु किन्नु राइट खाने हो भने किन्नु होला।
यस्तो छ भाइ, तपाईँको राइट खाने भन्ने कुरा त जब तपाईँको चाहिँ पछाडि पछाडि अब जस्तो सुरुमा हामीले जसरी सिन्धुमा एउटा चाहिँ पोजिटिभ हिसाबले जसरी हामी गएका थियौँ, तर त्यो कुरा रहेन। पछाडि पछाडि तपाईँको हाम्रो कुरा फेरिँदै गयो, अब राइटको कुरा आउँदै गयो होइन, एजिएमको कुरा आयो, त्यस पछाडि राइटको कुरा आएको हो त होइन।
राइटको कुरा कहिले पनि फेरिएको छैन सर।
होइन, राइट आउँछ भन्ने कुरा हो, अगाडि राइट आउँछ भन्ने हो, तर राइट खाएर बेच्ने भन्ने कुरा चाहिँ होइन कि।
त्यही हो सर, पुरानो भिडियोहरू हेर्नुहोस्, बिर्सिनु भएको छ जस्तो छ।
भिडियो त होइन दाइ, म त तपाईँसँग सुन्नु न, तपाईँसँग प्राय अब रहि नै रहन्छु होइन।
अनि त्यसैले त बिर्सिनु भएको छ भनेको त, अरू तपाईँले हेर्नु भएको छैन भनेको होइन, तपाईँले बिर्सिनु भएको छ भनेर भनेको।
ए यहाँ तपाईँको भोटिङ गर्नु भयो भने पनि तपाईँको यो कुरा ल भोटिङ गरौँ ल।
भोटिङ गर्नु नै पर्दैन सर, यति कुरा त मैले के बोलेको छु मलाई त थाहा होला नि, होइन?
होइन, यस्तो यस्तो जस्तै तपाईँको चाहिँ राइट ल्याउने सन्दर्भमा एउटा चाहिँ होइन त्यो कुरा भएको हो।
अहिले त सुन्नुहोस् सर, एउटा कुरा म भनौँ, अहिले एउटा कुरा भनौँ, तपाईँले केही पनि कुरा अहिले राइट now हजुरले अलिकति पनि नेगेटिभ भन्नुभयो भने सबैले तपाईँलाई साथ देला। 2 दिन सर्किट लाग्यो भने तपाईँलाई नै यहाँ डनजीको सट्टा डगजी पनि भन्ने मान्छेहरू देख्नु भएको छ, हो कि होइन भन्नुहोस् त? तर मेरो
होइन, यस्तो छ दाइ।
डनजी, मेरो कुरा सुन्नुहोस् न, मेरो बिहेभियरमा न त्यो दिन कहिले डिफ्रेन्स थियो न आजको दिन डिफ्रेन्स छ।
हजुर,
तपाईँले क्रिटिसाइज गर्न पाउनुहुन्छ, तर जसरी तपाईँले गर्नुहुन्छ नि एउटा राम्रो तरिकाले, मलाई राम्रो लाग्छ, मलाई फरक पर्दैन होइन? तपाईँले राम्ररी
होइन, एउटा यस्तो यस्तो दाइ, तपाईँलाई मैले क्रिटिसाइज होइन, हाम्रो एउटा चाहिँ कुरा गराइ चाहिँ एउटा चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने लाग्छ मलाई
होइन मैले भन्न खोजेको कसैले होइन, मैले के भन्न खोजेको भने तपाईँको लागि
होइन। कुनै पनि कुराहरू गर्दाखेरि एउटा चाहिँ होइन, चाहे त्यो
मात्र होइन, अरूको लागि पनि कि यदि हामीले क्रिटिसिजम गरिरहेछौँ भने डनजी जस्तो गर्नुपर्छ कि जो मान्छेले कम्तीमा जवाफ दिन सकोस्, वाद विवाद हुन सकोस्। That is a correct way of criticism. त्यसले मलाई पनि सुधार गर्न हेल्प गर्छ है, म कुनै भगवान होइन, फेरि मैले भने। र अर्को कुरा डनजी, म तपाईँलाई एउटा कुरा स्पष्ट गरिदिन्छु, म 1080 वाला दिन पनि यही भनेको छु कि यदि राइट खाने हो भने किन्नु होला, नत्र नकिन्नु होला। किनभने सर्ट टर्मको लागि यदि कसैले किन्दैछ भने त्यसले के गर्दैछ भने आफू त बिग्रिन्छ बिग्रिन्छ, पुरै ग्रुपलाई पनि बिगार्दो रहेछ कि। अहिले के भएको छ, पुरै ग्रुप बिग्रेको छ। अब आज 10 दिनदेखि मेरो बाइङले पनि फरक पारेको छैन। किन पारेको छैन भने अब म त्यो लाख किता किन्न सक्ने अवस्थामा छुइनँ। अब त्यो अवस्था आउने दिनमा यहीँ सबैजना दाइ त्यो सपोर्ट हटाइदिनुहोस् नि, मलाई किन्न दिनुहोस् नि, यहीँ म सुनाउँछु र यहीँ सुन्नुहुन्छ
त्यो त पहिला पनि अब हो त्यसरी धेरै नै अब किनिएको हो होइन, त्यो किनिएको पनि छ
होइन। सो मैले
हो कि होइन दाइ भन्नु, सिन्धुमै पनि किनिएको छ।
होइन, सो एउटा कुरा एकदम स्पष्ट हुनुहोस् डनजी कि सस्तोमा पाउँदा कसैले किन्ने होइन यहाँ, तर सर्किटमा गएर सबैजना किन्न बस्छन्।
हजुर,
हाम्रो कस्तो मार्केट हो, अचम्म लाग्छ होइन कि यति सस्तो भइसक्यो र सबैलाई थाहा छ कि म कुन दिन ठोक्छु मलाई नै थाहा छैन, सर्जिकल स्ट्राइक कुन दिन हुन्छ त्यो मलाई नै थाहा छैन, मेरो हातमा जुन दिन हतियार हुन्छ।
होइन होइन, त्यो कुरामा दाइ धेरै अवार हुनुहुन्छ, त्यो मलाई एकदम थाहा छ यो कुरा।
सो यो अलिकति के छ,
त्यो कुरामा दाइ एकदम धेरै अवार हुनुहुन्छ होइन, त्यो कुरा मलाई एकदम थाहा छ है।
सो मैले एउटै कुरा के भन्छु भने मसँग सेयर होस् नहोस्, म के चाहन्न भने हाम्रो साथीहरूले लुज गर्दै हुनुहुन्छ नि, that is इनकरेक्ट के। फेरि घट्दा मलाई फरक पर्दैन, तर घटेर कसै न कसैले त लस बुक गरेको छ नि, त्यो गलत हो कि मलाई त्यो लाग्छ कि। किनभने उसले पक्कै 200-300 रुपियाँ माथि किनेको होला, आज आएर लसमा बेच्न आतुर भएका छन् होइन। त्यो मान्छेहरूलाई मैले के भन्छु भने तपाईँहरूलाई विश्वासै छैन भने तपाईँहरूले किन्दै नकिन्नुहोस् होइन। किनभने
अब यस्तो भयो क्या दाइ, हजुरको एक दुईवटा कुकुर कुरा चाहिँ के भयो भने जस्तै कुकुरलाई चाहिँ अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि चाहिँ भाग्छ अरे भन्ने एउटा उखान छ नि। तपाईँको फाइनेन्समा तपाईँ आफै विचार गर्नुहोस् होइन, कति कति साथीहरूलाई त्यो पनि भएको छ। हेर्नु, हजुरलाई मैले चाहिँ एउटा चाहिँ अब होइन अप्रत्यक्ष रूपमा मैले भने होइन, कति साथीहरूलाई त्यो पनि भएको छ हेर्नु।
होला हजुर
त्यही भएर साथीहरूले एउटा चाहिँ जस्तै अब एनएफएसमा हामी त्यत्रो डुब्यौँ होइन, म पनि डुबेँ, अब अहिले पनि अब सिन्धुमा हामी फसिराखिएको छ होइन।
एकदम
तपाईँको अब त्यो हुँदाखेरि अब अहिले अब हेर्नु त 1200मा 1300मा किनेर तपाईँको हामीले चाहिँ आधी पैसा लगभग लुज गरिसक्यौँ। यदि हामीले त्यतिखेर चाहिँ अब बेच्न सकेको भए यतिखेर 800मा किनेको भए त त्योभन्दा धेरै तपाईँको चाहिँ आउँथ्यो नि त, तपाईँको त किताहरू त धेरै आउँथ्यो नि त।
तर सबैसँग मात्र
हामीले के सोच्यौँ
सबैसँग सिन्धु त मात्र छैन होला, अरू कुनै स्टक होला, त्यो बेचेर सिन्धु अहिले एभरेजिङ गर्दा के किन त्यो नगर्न सकेको साथीहरूले? र अर्को म अर्को कुरा बुझाउँछु, मसँग कुनै सिन्धु 5-10 लाख किता छैन कि म सप्लाई दिन सक्छु, राइट?
यस्तो छ दाइ, अब
अब म भन्दैछु म सिन्धु खाने पोजिसन भएपछि म खान्छु भनेपछि यति यति क्लियर कुराहरू हुँदा हुँदै पनि यदि सिन्धु झर्छ भने त्यो दुःखद छ।
त्यही त दाइ, अब दुःख चाहिँ कताबाट खै साथीहरूले अब कति साह्रो अब टनिक बनाउने हो त्यो आफ्नो ठाउँमा छ।
अर्को कुरा, एक मिनट यहाँ अर्को कुरा यहाँ एक म विनोजीलाई भन्न चाहन्छु, किनभने उहाँको मेरो पर्सनल मेसेज पनि आएको थियो, मैले रिप्लाई नगरेको, विश्वास नभएर। विश्वास गर्नु किन भन्नुभएको? तपाईँहरूले आफ्नो लोभले विश्वास गर्नु पर्छ नि, मेरो चिन्ता नगर्नुहोस्। हजुरको लस गर्दै हुनुहुन्छ, तपाईँले 200मा बेच्नुहोस् नि तपाईँको स्क्रिप्ट। तर म ती साथीहरूलाई भनिरहेको छु जो डराएर बेचिरहेछन्, विश्वास नगर्नुहोस् नि बाबा। विश्वास गर्न भनेको छु, पैसा थोरै मागेको छु साप्टी कि विश्वास गर्नु पर्यो। डन्जीले बाजी हार्नु भएको थियो, त्यो 1 लाख मागे हो, अरू कुनै पैसा मागे होइन मैले यहाँ, हो कि होइन?
हो एकदम हो दाइले अब एउटा होइन, हाम्रो त अब कुरा भइरहेको छ होइन, यस्तो विषयमा अब चाहिँ बेला बेला डिस्कसन हुनु पनि राम्रो हो जस्तो लाग्छ मेरो विचारमा।
होइन डनजी, मलाई एकदम ठिक लाग्छ डनजीले, किनभने भाका पुऱ्याएर एउटा कसरी बोल्नुपर्छ र कसरी चाहिँ प्रश्न राख्नुपर्छ भन्ने कुरो एउटा तपाईँको प्रश्न सान्दर्भिक छ। हेर्नुहोस्, यस्तो हेल्थी डिस्कसन भनेको जब हुन्छ त्यस पछाडि मात्रै अघि बढ्ने मौकाहरू पाइन्छ क्या। एकदम डनजी तपाईँको कुरा राम्रो छ, तर तपाईँले चाहिँ त्यहाँ 1 लाख तिर्नुपर्छ भने यति लामो ठुलो कुरो गर्दा गर्नुभएको होइन नि त भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
होइन होइन, त्यस्तो हाम्रो त्यस्तो कुरै होइन। दाइले अब चाहिँ होइन, डनले अब आइसिएफसी म अलिक ढिलो गएको थिएँ, दाइले भन्नुभयो डनजी
होइन।
होइन, 1 लाखमा त बाजी कन्फर्म भएकै छैन क्या।
चाहिँ आइसिएफसी किनेर आउनुभयो भनेर।
बाजीको कुरा हुँदा हुँदै रोकिएको, कन्फर्मै भएको थिएन नि।
यहाँ आइसक्यो
होइन, त्यसमा त्यस्तो खासै के फरक पर्छ र होइन दाइ?
डन्जीको यहाँ चम्चा आइसक्यो।
ए आजदेखि म डन्जीको चम्चा भए।
होइन, यस्तो छ दाइ,
हिजोसम्म मेरो चम्चा थियो, आज कसैको त हुनु पर्यो नि तिमी।
म कसैको पनि चम्चा होइन, माफ गर्नु होला है सर। त्यस्तो चम्चा भन्न पाइन्छ?
अब एउटा कुरा दाइ, तपाईँको जो चम्चा
यहाँ 1 लाख रुपियाँ
चम्चा बोल्न पाइँदैन।
भन्ने कुरा कस्तो मान्छेलाई चम्चा भनिन्छ, यस विषयमा पनि आज तपाईँले व्याख्या गरिदिनु पर्यो ल।
100% हिजोको भिडियोमा हेर्नु न, 100% बाजी नै राखेको छैन उसले।
तिमीले पनि दुईटा त्यो लाइन हान्न बाँकी छ, थाहा छ? जेनिसा, दुईटा लाइन, त्यो त डन्जीको,
हान्ने भनेको छ, बाघ आएपछि हानौँ न।
तिम्रो त 2 लाखको बाजी। मलाई भन्छ फिल्टर हटाइदिनुहोस्, म दुईटा लाइन हानिदिन्छु, मैले फिल्टर हटाइदिएँ। कुन चाहिँ मलाई बिहे गर्नु छ तिमी जस्तै, बिहे भइसक्यो मेरो, फिल्टर लगाए पनि नलगाए पनि होइन।
सही हो, सही हो। ल दाइ नमस्ते।
ल दाइ, अब चाहिँ होइन, अब हामी एकदम दाइको भरोसामा छौँ जहिले पनि। एउटा चाहिँ एकदम अब तपाईँ म भन्ने गर्छु नि, दाइले जहिले पनि एउटा चाहिँ एउटा स्क्रिप्टलाई ह्यान्डल गर्न सक्ने क्षमता दाइमा छ होइन, उहाँसँग आँट छ, क्षमता छ, उहाँले गर्दाखेरि धेरैले पैसा कमाउनु पनि भएको छ होइन, धेरैले गुमाउनु पनि भएको होला, त्यो पनि म भन्छु होइन। तर पनि हजुरले एउटा चाहिँ सबैलाई एउटा चाहिँ सान्त्वना दिँदै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ है दाइ। त्यति नै हो मेरो कुरा, खासै त्यस्तो धेरै ठुलो छैन।
एउटा कुरा म एकदम स्योर भन्छु है, आगो बाल्छ कि स्क्रिप्टहरूले आगो बाल्छ।
हजुर
मान्नुहोस् नमान्नुहोस्, किन्नुहोस् नकिन्नुहोस्, तर आगो चाहिँ बाल्छ कि, त्यति चाहिँ पक्का।
हजुर।
दिपेन्द्र सर, एउटा कुरा चाहिँ के भन्नु, हजुरले वेट गर्नु भन्नुभयो नि होइन, पोजिटिभ रिजल्ट आउँछ भने त वेट गर्नुमा हामी सबै तयार छौँ होइन।
दाइ नमस्ते।
केही समय 1-2 महिना 2-3 महिना पनि त वेट गर्न सक्छौँ, तर रिजल्ट कस्तो आउँछ भन्ने कुरा हो नि त होइन।
सुन्नुहोस् नि, यो त कस्तो रिजल्ट हो भने जुन पहिलेदेखि क्लियर छ, जोशी जस्तो।
पोजिटिभ रिजल्ट आउँछ, राम्रो हुन्छ भने त हामी वेट गर्ने हो नि त।
अरे जोशीमा आयो नि त, जो वेट गरे र कतिजनाले लस खाएर निस्क्यो नि जेनिसा, क्लियर कट छ नि, यो त क्लियर हो रिजल्ट होइन। अब होइन, हेर्नुहोस् एउटा कुरा म भनौँ, आजको भोलि चाहियो भने त्यो इन्टरनेसनल एयरपोर्टमा गएर विदेशमा गएर त्यो के भन्छ हामी गाँजा साँजा लग्यो भने 1को 4 हुन्छ, सुनेको छु होइन।
जस्तो त 6 महिनापछि उडाउने कुरा थियो त।
अब यहाँ त वेट गर्नु नै पर्छ, यहाँ त तपाईँको टेस्टिङ हुन्छ नै, इमोसनको टेस्टिङ हुन्छ, तपाईँको आफ्नो लजिकको टेस्टिङ हुन्छ। मलाई आज डनजीले अलिकति कुरा चेन्ज गर्नुभएको छ, नत्र डनजीको लजिक मलाई एकदम राम्रो लाग्थ्यो। तपाईँले सुन्ने हो र त्यसपछि आफ्नो स्ट्राटेजी पनि बनाउने हो, मेरो कुरा सुन्ने हो अरूको सुन्ने हो, तर स्ट्राटेजी। आज उहाँले के भन्छ, तपाईँ माथि भर परे, म माथि भर होइन, आफू माथि भर पर्ने होइन।
होइन होइन, यो कुरा यस्तो यस्तो जस्तै मैले समग्र तपाईँको मेरो लागि मात्रै होइन, अब म त आफ्नो हिसाबले चलेकै छु नि दाइ, हो कि होइन भन्नु।
आज किन चेन्ज गर्नुभयो?
मैले अघि चाहिँ हाम्रो शशाङ्कजीलाई पनि भने होइन, जस्तै शशाङ्कजीलाई पनि भने टिएमएस मेरो हातमा छ, तपाईँको हातमा छैन
सबैको लागि बोल्नु भएको होला उहाँले।
ठिक हो,
होइन। मैले यति कुरा भने। अब यति भनेपछि अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको मेट भन्ने कथा छँदैछ।
यही त मैले एउटा कुरा के भन्यो भने डनजी, तपाईँले पहिला जुन कुरा भन्नुहुन्थ्यो मलाई एकदम सान्दर्भिक लाग्थ्यो कि सुन्ने हो र स्ट्राटेजी आफ्नो बनाउने हो, यो कुरा हुनु पर्यो।
हजुर हो, अहिले पनि त्यही हो मेरो।
अनि आज तपाईँले यो किन भन्नुभयो कि हामी तपाईँको भरोसा
होइन होइन, एउटा कुरा के छ भने तपाईँलाई म एउटा कुरा भन्छु होइन, तपाईँप्रति एज अ सुन्नु है, चाहे जोसुकैको होस्, तपाईँ एज अ एउटा स्क्रिप्ट चलाउन सक्नुहुन्छ होइन, हामीमा त्यो क्षमता छैन नि। त्यो कारणले त भरोसा गर्नुपर्ने कारण त्यो पनि हो।
होइन सर, एउटा कुरा म भन्छु, हामी देव परिवार हो। आज
हो।
एनआरएन झर्छ भने कसैले जवाब दिनु पर्दैन, सिएसडिसी झर्दा कसैले जवाब दिनु पर्दैन होइन, एचआरएल झरिसक्यो कसैले जवाब दिनु पर्दैन होइन। अनि तपाईँको अरू स्क्रिप्टहरूमा 10-10% तल सर्किट लाग्दा पनि कसैले जवाब दिनु पर्दैन। तर हामीहरूलाई एज ए देव परिवार हामीहरूलाई त थाहा छ नि के गर्छौँ। हो, 2-4 दिन तल होला माथि होला, तर प्यानिक गरेर लस बुक नगर्नु साथीहरू, त्यो तपाईँहरूको सुसाइड हुन्छ। लस बुक नगर्नुहोस् होइन। यस्तो रिजल्ट देख्नुहुन्छ जुन तपाईँहरूले त्राइमाम त्राइमाम यहाँ गराएन भने भनिदिनु होला। सेलरलाई डर लाग्नुपर्छ, सेल थिच्न, बटम थिच्न भन्दा अगाडि त्यो बनाउनु पर्छ। त्यो मेरो फिलोसफी हो जिन्दगीको। सेलरलाई यो डर लाग्नुपर्छ, आज सेल थिचियो भने भोलि मैले यो दाममा किन्न पाउँदिनँ, त्यहाँसम्म लगिदिनुपर्छ।
दाइसँग त म हरेक किसिमको कुरा गरिरहेको हुन्छ नि होइन दाइ, कहिलेकाहीँ चाहिँ अब हाम्रो चिटका कुराहरू आउँछ, कहिले क्वेसन आउटका कुरा आउँछ होइन, त्यसरी पनि जान्छौँ हामी।
यो कुरा एकदम बुझ्नुहोस् है साथीहरू, हामीहरू भनेको एउटै र फेरि मैले भने तपाईँहरू कमजोर हुँदा म कमजोर हुन्छु, तपाईँहरू मजबुत हुँदा म मजबुत भइदिन्छु होइन।
हो
तर त्यो लेभल पुर्याउने हो, तयारी गर्ने हो। जसरी के हुन्छ भने भारतले पनि पाकिस्तानमाथि युद्ध गर्न 15 दिन लगायो, तयारी गरिरहेको थियो नि 15 दिन। यहाँ त मान्छेहरूले भन्यो नि के भयो यो रफाल, त्यो एउटा खिलौनामा रफाल लेखेर यो के देखाउनको लागि मात्र राखेको हो भनेर पनि सोध्यो नि मान्छेहरूले, जिस्काए नि होइन। मैले त्यही कुरा भन्छु, तयारी गरिरहेको छु, केही कुराहरू गरिरहेको छौँ, बसिरहेको छैनौँ, तयारी भइरहेछ।
हो।
तयारी यस्तो हुन्छ जहाँ राम्ररी जवाब दिन्छौँ होइन। सो यो कुरा
तर अब हजुरहरूलाई अब हाम्रो सम्पूर्ण 1200 भ्युवर हुनुहुन्छ होइन, दाइले पछाडि समयमा चाहिँ अब त्यत्रो अब सेलिङ दिइराख्नु भएको छैन है सिन्धुमा,
म पनि अघि त्यही भन्न आएको
मैले 10
त्यो चाहिँ मैले भनेको।
खासमा। माथि चाहिँ दाईको एक हप्तामा चाहिँ 30,000 जतिको बाइङ छ।
अघि मेरो कुरा चाहिँ अलि धेरै टाइम भइसक्यो होइन, सबैजनाले हेर्नुभयो हेर्नु भएन।
हजुर हजुर भन्नुहोस् न।
अनि म चाहिँ शशाङ्क सरको र डनजीको दुईजनाकै कुरामा अलिकति ऊ भइरहेको थियो कि, अनि दाईको चाहिँ यो कुरा चाहिँ ठिक लाग्छ कि मलाई। दाईले अब हो कहीँ न कहीँ गएपछि बेच्नै पर्छ, किता लिएर सधैँभरि बस्ने त हुँदै होइन, चाहे 1300मा बेचौँ, 800मा बेचौँ, 200मा बेचौँ, 100मा बेचौँ, कहीँ न कहीँ त बेच्नै पर्छ दाईलाई पनि किता खाइसकेपछि। अनि सबैजना पैसै कमाउन पैसै बनाउन आएको हो भनेपछि माथि नै लगेर बेच्ने सबैको टार्गेट हो होइन। अनि दाईले जसलाई बेचिदिनुहुन्छ उसले त टोपी लायो, 100मा पायो भने सानो टोपी लायो, 1000मा पायो भने ठुलो टोपी लायो होइन। त्यसरी नै अनि अघि शशाङ्क सरको र मिस्टर डन सरको चाहिँ के कुरा थियो भन्दाखेरि डन सरले चाहिँ दाईले सेलिङ दिनुभयो भन्ने कुरा थियो। दाईको अहिले एक हप्तामा चाहिँ सेलिङ छैन है, पछिल्लो 1 विकमा चाहिँ छैन। अनि 1 विकभन्दा अगाडि 15 डेज अगाडितिर चाहिँ दाइले के भन्नुभएको थियो भन्दा सिआरबिएलमा मैले इन्ट्री लिनको लागि चाहिँ केही किता सेल गरेको छु है भन्नुभएको थियो। अनि हामीले चाहिँ दाई जस्तो अपरेटर पनि पाउँदैनौँ मार्केटमा। अघि दाइले जुन भन्नुभयो कि सिएसडिसी झर्ला रे भोलि नेगेटिभ होला रे, कसले जवाफ दिन्छ? त्यो त कसैले दिँदैन होइन। तर हामीले त के गर्ने, तपाईँको भरोसामै किने हो, जसले डनजीले हो भने नि होइन भने नि हामी तपाईँलाई फलो नै गर्ने हो, तपाईँले बोल्नुहुन्छ भने फलो गर्ने हो होइन। त्यो भएर हामी ढुक्क छौँ। तपाईँ हुनुहुन्छ भन्नु
यस्तो छ, जवाब दिने कुरामा त तपाईँको कसैले कसैको कुनै जवाफ अहिलेसम्म अब त्यस्तो कुरा होइन।
होइन, जवाफ दिने भन्दा नि हामीले सोध्न त पाउनु पऱ्यो नि त। दाइ लाइभमा आएर भनिराख्नु भएको छ भने ल किनौँ भन्दाखेरि किन्नु न भन्नुहुन्छ भने दाइले पनि हामीलाई तपाईँहरू पनि पैसै बनाउनुहोस् भनेरै त भन्नुभयो हो
तपाईँ एउटा कुरा हाम्रो विकल सरले के चाहिँ विचार गर्नु पर्यो भने, विकल सरले के विचार गर्नु पर्यो भने मार्केटमा तपाईँको पैसा गुम्यो भने पनि तपाईँको गुम्ने हो होइन, तपाईँले कमाउनु भयो भने पनि तपाईँको कमाउने हो।
होइन। रिस्क रिवार्ड त मेरै हो, 1300मा किनेर म 100मा फ्याल्छु भने पनि रिस्क मेरै हो, हो त्यो त मेरै हो।
हेर्नु, त्यति चाहिँ बुझ्नु पर्यो।
अघि शशाङ्क सरको कुरामा चाहिँ मेरो के थियो क्वेसन भन्दाखेरि यहाँबाट काठमाडौँबाट विराटनगर जान भनेर हिँडेपछि विराटनगर नपुगिन्जेलसम्म बस्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ ड्राइभर दाइ नै अन्तै झरेर बाटोमा बसिदिनु भयो कि के गरौँ के गरौँ भनेर, त्यो भएर दाइ झरेर फेरि गाडी चढ्नुहुन्छ कि हुन्न भन्ने मात्रै मेरो क्वेसन थियो। त्यही अनुसार
होइन, मेरो यति छ, राइट खाएपछि हाम्रो पैसा दोबर हुनुपर्छ र आदि बेचेर निस्किनुपर्छ।
हुनुपर्छ। त्यो त मैले नै अस्ति नै 1100 हुँदाखेरि नै भने हो, माथि नै आएर दाइ मेरो 1100 छ 2200 पुग्छ भन्दा हजुरले पुग्छ भन्नुभयो, म ढुक्कले बसेँ हो।
र साथीहरूलाई
100 आइन्जेल आयो भने नि बसिराख्ने हो,
बसिराख्ने राइट त कुर्नुहोस् नि, गभर्नरै यो देश यस्तो छ, गभर्नरै आएको छैन, गभर्नर उसले अप्रुभल दिन्छ, अप्रुभल दिएपछि पो राइट आउँछ।
राइटसम्म कुर्ने हो। गभर्नर
मेरो कुरा
अब फेरि गभर्नर आउने बित्तिकै नि सिन्धुकै काम लिएर नबस्ने होला दाइ, अरू पनि काम होला।
गभर्नर सिन्धु
भए भरको यत्रो 3 महिनादेखिको सेटिङ मिलाएर आएको पनि हिसाब गर्नै पर्ने होला।
त्यही पनि आजदेखि त नाम पनि अर्कै फेरिएर अर्को को आइसक्यो, आज
नयाँ नाम आयो, आज नयाँ नाम आयो।
नाम त जोसुकै आओस्, बिचरा तनाव त छ नि त, जो आए पनि 3 महिनादेखिको हिसाब त मिलाउनै पर्यो नि।
नयाँ आयो।
तर मैले फेरि भने यहाँ एउटाले राम्रो लेख्नु भएको छ, सबैले बेचेपछि किन्ने कसले, तर जुन दिन किन्ने आउँछ नि बेच्ने चाहिँ हुँदैन, त्यति चाहिँ याद गर्नु होला।
हो ल, दाइलाई एउटा रिक्वेस्ट चाहिँ अब अलिक ठुलो किता सेलिङ चाहिँ रोकिदिनु पर्यो दाइले।
मेरो सिन्धुमा सेलिङै आउँदैन, चिन्तै नगर्नुहोस्। हो 2-4 हजार किताब माथि तल होला बाइसेल मिलाउँदा होइन,
अझै पनि तपाईँसँग लगभग 1.5 लाख किता हुनुपर्छ। अस्ति हजुरले भनेको कुरामा मसँग 1.75देखि 2.50तिर किता छ भन्नु हो।
1.5 देखि 2 होला, अहिले मसँग 1.5 देखि 2 होला।
त्यही अस्ति हामी पनि फलो गरिरहेछौँ दाइ, हेरिरहेछौँ, सुनिरहेछौँ, होला 10-20 हजार तलमाथि होला। त्यो भनेको हाम्रो लागि 10 किता 50 किता भने जस्तै तपाईँको लागि 10,000 किता हो होइन। त्यो भएर अब त्यहाँबाट 1.75बाट झरेर 1 भन्दा पनि तल गयो भने चाहिँ हामी फेरि टुटिहाल्यौँ हेर्नु।
मेरो यदि टोटलमा एक हप्ताको सेलिङ बाई सेलिङमा यदि सेलिङ बढी भयो भने तपाईँले भन्न पाउनुहुन्छ मेरो सेलिङ चाहिँ आउँदैन।
ल मेरो चाहिँ त्यही कुरा थियो दाइ होइन। अनि सत्सङ्ग सर ड्राइभर दाइ हुनुहुन्छ, हामी ढुक्क छौँ। ड्राइभर दाइले झरिदिएर मात्रै टेन्सन भयो
होइन, मैले त 1080मा बोलेर नै बेचेको हो, त्यो नबोल।
होइन भनेर त्यही भने नि मैले, म त्यहाँ पनि सुनेको थिएँ कि म कोरबलमा अलिकति सपोर्ट राख्नको लागि मैले यहाँ बेचेँ है भनेर तपाईँले फ्लोरमै भन्नुभएको थियो। अनि फेरि फ्लोरमै फ्यालिदिनु भयो एकदम मजाले, ल मैले फ्यालिदिएँ है भनेर एमकेटी ध्यानमा।
मलाई अचम्म के लाग्छ भने मैले 4वटा अल्ट्रा लो क्यापमा एउटाको मात्र मेरो टार्गेट 10,000 देखि 20,000 हुन सक्छ। त्यो भनेको कर्बेलै हो। तपाईँको 15 लाख टोटल किता छ बजारमा,
11 लाख त दाइसँगै छ, अस्ति नै भन्नुभएको थियो 10-11 होला भनेर।
अब 12 पुग्यो होला होइन।
पुग्यो होला,
भनेपछि अब त्यस्तोमा पनि हामीले
अब त त्यो दाइ तपाईँले त्यो अघि दिउँसो 2000 किता मात्रै सेलर छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि धेर भयो जस्तो लाग्यो यार अहिले चाहिँ यार।
यो कस्तो भयो भने त्यो 2000 खान्थ्यो भने यता 4000 किता सिन्धु फाल्नु पर्थ्यो, त्यो डरले नगरेको।
खाइदिनु पर्छ, खाइदिनु पर्छ। यतिकै गइरहेको थियो, ठिकै छ, के हुन्थ्यो।
तपाईँको त्यो 2000
त्यो डर भइदियो।
हेर्नु दाइ, हामी तपाईँलाई यति नै क्वेसन गर्थ्यौँ है, हामी तपाईँले आज 15,000 फ्याल्दा पनि यति नै क्वेसन गर्थ्यौँ, 20,000 फ्यालेको भए पनि क्वेसन यति नै गर्थ्यौँ।
किताको तर
हाम्रो पनि त त्यति नै लालच छ नि, त्यही तपाईँले डबल हुँदाखेरि बेच्ने भने जस्तै कहाँ कसले बेच्ने, अझै 3 गुणा हुन्छ हेर्न भन्ने बस्ने हो।
तर यस्तो छ कि हजुर 1000 2000 किता खाँदा पनि के हुन्छ भने ल ठिक छ यो 1000 किता खायौँ भने 25 लाख रुपियाँ दिनु पर्यो होइन। अब यता 25 लाखको यता त 3000 फाल्नु पर्यो।
किन्तु 3,000 फ्याल्नु पर्यो
कुरा त एउटै हो। सिन्धुको रिपोर्ट सिओआरबिएल भन्दा राम्रो छ, त्यही पनि सिओआरबिएल तपाईँको 2300, सिन्धु चाहिँ तपाईँको 800। अचम्म लाग्छ कि
होइन हजुरले फाल्ने चाहिँ किन सिन्धु नै मात्रै
दाइ। अब यो रिपोर्ट चाहिँ छोडिदिइसक्यौँ है, अस्ति तपाईँले भन्नुभएको थियो नि त्यो नेपाल ब्याङ्कको यति राम्रो धेरै,
फाल्नेलाई चाहिँ किन सिन्धु मात्रै देख्नुहुन्छ, अरू फाल्नु न।
तपाईँले कति हेर्नु भएको छ एसएपिडिएल कसरी फालेको चाहिँ हेर्नु भएको छ? कति हेर्नु भएको छ?
म त एसएपिडिबिएलमा छैन, त्यो भएर त्यो हेरेको छैन है। अस्ति भन्नुभएको थियो दाइले सेलिङ गरिरहेको छु है भनेर
एसएपिटिबीएलले राम्रो फाल्नु भएको छ
आफ्नै
मैले हेरेँ।
दाइले।
कुरा हुन्छ, कसले कुरा गरिदिने एसएपिडिबिएलको यहाँ कसले गरिदिने?
कसले किन गरिदिन्छ भन्नु?
यही ग्रुपमा मागी मागी 1145 1150मा खाने मान्छे म यहाँ बसिरहेको छु। अब म के भन्ने भन्नुहोस् न।
मैले एभरेज गर्न दिएको छुइनँ, अजयजीले मलाई बारम्बार फोन गर्।
होइन, अजय सरले तपाईँको सिआरबिएल 1840मा खाएर तपाईँको चाहिँ 2600तिर सायद सेलिङ गर्नुभयो होला अजय सरले।
अजय सरलाई चिन्तै छैन। अब एसएपिडिबिएलले घाटा दियो भने नि सिआरबिएलले उठाउँछु भन्नुभएको छ, चुप लाएर बस्नुभएको छ। अनि
सिआरबिएलले उठाइसकेको छ अजय सर।
सिआरओबिएल त मैले जबसम्म मेरो टार्गेट पुग्दैन तबसम्म बेच्दै बेच्दिनँ कसमै खाएर राखेको छु। यति बुझ्नु साथीहरू।
यस्तो हुनु पर्यो।
अजय सरको त 9,999 हो कि दाइको भन्दा अघिल्लो दिन बेचिदिइहाल्ने हो।
भोलि के थाहा 20,000,
भयो भयो दाइ, यो लालच राम्रो होइन रहेछ।
सिन्धुमा पनि हामी त्यसै भनेर बसिरहेको छौँ।
1100 भनेपछि 1400 पनि गएकै हो, यो लालच राम्रो होइन रहेछ।
तर केही छैन।
होइन, मैले त अहिले बेच्दा नि मलाई फाइदा छ, कति फाइदा छ अहिले बेच्दा नि मैले सुन्नु न,
होइन, ठिक छ ठिक छ। ट्रेडिङ भनेको एउटा जब हो, पार्ट अफ जबमा कहिले लस कहिले प्रफिट भइ नै हाल्छ होइन।
होइन विकलजी, अहिले बेच्दाखेरि पनि सिआरओबिएल मेरो 1735को वाक छ हेर्नुहोस् ल। मैले झार्दा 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 1735 वाक पुरा थियो। अहिले मैले जहिले आज बेचे पनि फाइदा छ, भोलि बेचे पनि फाइदा छ।
हजुर,
त्यहाँ त अब आउँदैन, आयो भने नि के हो र, त्यहाँ आएको त्यहीँ जान्छ, प्रब्लम
आयो भने साम भयो, ट्रेडिङ गरिएन भने चुप लाएर बस्ने, अरू के होला होइन।
लाएर बस्छ।
ल सर,
त्यही हो। अब ल छुटौँ है त, म चाहिँ झरेँ।
होइन आज राम्रो एउटा डिस्कसन भयो, त्यसको लागि धन्यवाद।
हेल्दी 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 डिस्कसन हो दाइसँग यस्तो कुरा गर्न पाउँदाखेरि, किन भन्दा मार्केटको धेरै नलेज छ नि।
ल हस्, सबैलाई गुड नाइट है।
गुड नाइट डनजी। तर एउटा कुरा अब म अन्तिममा एउटा कुरा के बुझाउन चाहेँ भने साथीहरूले एउटा कुरा के बुझिदिनुहोस् भने होइन, समय आउँछ, समय पर्खिन सक्नुपर्छ हामीले होइन।
ल हजुरहरूलाई पनि गुड नाइट, म निस्केँ है।
तपाईँको जसरी जोशीको समय आएको छ त्यस्तै अरूको पनि आउँछ, नआउने होइन, तर पर्खिदिन सक्नु पर्यो हजुरहरूले। र यस्ता स्टक छन् हाम्रो अल्ट्रा लो क्यापमा जो आउने 6 महिनामा 4 गुणादेखि 8 गुणा पनि देख्नु पाउनुहुन्छ, छन् भन्छन्, त्यो पनि हामी हेरौँला आउने दिनहरूमा होइन। सो यही कुरा मैले राखेँ र यति कुरा हजुरहरूले ध्यान दिँदै अगाडि बढ्नु होला है साथीहरू। अब कुन स्टक हो भनिदिनु पर्यो? ए बाबा आज भनिसके त सबै कुरा, कुन स्टक हो भनेर हजुरहरूलाई भनिसके त होइन। सिओआरबिएल नै हो, सिओआरबिएल नै हो। 10 देखि 20 सम्म पुग्ने एउटै स्टक छ जसको बजारमा सप्लाई नै छैन र मजाले बिस्तारै आफ्नो टार्गेटहरू अचिभ गर्छ जस्तो लाग्छ है। सो सबै कुरा हाम्रो क्लियर नै छ हैन। जोशी बाई गर्दा हुन्छ, जोशीको त आफ्नो टार्गेटहरू फुलफिल भएकै छैन, पुगेकै छैन हैन। जबिन्द्रजी गेम नखेलौँ, मेरो छोकी छोती छोरो सुतिसके है। एससिपिडिएलको बारेमा मैले अहिले बोल्दिनँ हजुर, किनभने यदि लङ टर्म हुनुहुन्छ भने किन्नु, सर्ट टर्म हुनुहुन्छ भने नकिन्नु होला, त्यति भन्न सक्छु म त्यसमा होइन। तर तपाईँको सर्ट टर्मको लागि यदि ट्रेडिङको लागि भने सिआरबिएल नै बेस्ट हो। तपाईँले सोधे जस्तै सिआरबिएलमा सर्ट टर्ममा पनि राम्रो पैसा बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। सस्तो भइसक्यो अब। मन्जीलाई मैले ब्लक गरेँ, thank you. मलाई कुनै दिन मैले ब्लक गर्न पाइनँ नि, मलाई कस्तो छटपटी हुन्छ है। ल साथीहरू, आफ्नो र आफन्तको ख्याल राख्नु होला र मेरो भिडियोहरू म गएपछि हेर्नु होला, कुन राम्रो लाग्यो नराम्रो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि त्यस्तै भिडियोहरू बनाऊँ। आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई, गुड नाइट।